अभियान लोक संस्कृतिको उत्थान। नमस्कार, तपाईको आफ्नै कार्यक्रम लोकलहरीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा स्वागत गर्न चाहन्छु। अनिहरूमा म कृष्ण सुवेदी उपस्थित भएको छु र मलाई मास्टर कन्ट्रोल रुमबाट भाइ दिनेश, भाइ सुदर्शन, त्यस्तै गरी पारसको सहयोग प्राप्त भएको छ। हामी अबको बाँकी समय तपाई समक्ष रहनेछौँ, रमाइलो गर्नेछौँ, तपाईसँग केही कुराकानी पनि गर्नेछौँ। र आज विशेष गरी म स्टुडियोमा एक्लै छैन, मसँग एकजना अतिथि कलाकार हुनुहुन्छ। विशेष गरी अहिले पछिल्लो पटक नेपाली लोकगीत सङ्गीत लगायत हरेक म्युजिक भिडियोहरूमा उहाँको अनुहार हामीले टेलिभिजनको पर्दामा देख्न सकिन्छ र आज मसँग आउनु भएको छ। को हो, मैले उहाँको बारेमा परिचय दिनुभन्दा पहिला दिनेश हामी उहाँलाई देखाइहालौँ, त्यसपछि दर्शकले आफै अनुमान लगाउनुहुन्छ मसँग को हुनुहुन्छ। तपाईँले देखिरहेको अनुहार, चिनिरहेको अनुहार, तपाईँले टेलिभिजनमा प्रोमोहरू हेर्नुहुन्छ, प्रोमोका कार्यक्रमहरू हेर्नुहुन्छ र आफ्नो क्षेत्रका टेलिभिजनमा म्युजिक भिडियोहरू हेर्दै गर्दाखेरि उहाँको अनुहार धेरै गीतहरूमा हामीले देख्न सक्छौँ। मसँग आज हुनुहुन्छ बिमल अधिकारी। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै
यहाँलाई पोखरा भेट्न पाइयो हामीले, व्यस्तताको बावजुद यहाँलाई चाहिँ पोखरा आउने यो समय कसरी जुर्यो?
एकदमै। मेरो सुटिङ पनि थियो, भोलि चाहिँ एउटा सुटिङ भने आज मेरो आफ्नै भान्जीको विवाहको लागि आएको थिएँ। एकदम व्यस्त थिएँ, तैपनि अब तपाईँको निम्तो स्वीकार गरेर आएको छु। त
के छ, पछिल्लो पटक निकै व्यस्त हुनुहुन्छ होइन?
व्यस्त नै छु।
अब यो व्यस्तताको पछाडि के छ?
व्यस्तता पछाडि अब त्यही नै त हो नि, नेपाली गीत सङ्गीतलाई माया गर्ने मान्छे सानोदेखि आज त्यही कारणले गर्दाखेरि नै अब हरेक म्युजिक भिडियोहरू सुटिङको क्रमदेखि लिएर अब गीत सङ्गीत अडियो भिडियो रेकर्डमा व्यस्त छु अहिले।
स्याङ्जाको साखरमा यहाँको जन्म,
स्याङ्जा चापकोट नगरपालिका साखर,
कति सालको जन्म हो?
2046 चैत 12।
2046 सालमा जन्मिए पछाडि तपाईँले यो फिल्डमा लाग्नका लागि जुन एउटा हुन्छ नि, कसै कसैको बाल्यकालदेखि नै म मोडलिङ क्षेत्रमा, कलाकारिता क्षेत्रमा प्रवेश गर्छु भन्ने खालको एउटा चाहना हुन्छ। कतिपयको चाहिँ बिस्तारै आफ्नो उमेर बढ्दै गइसके पछाडि एउटा लक्ष्य निर्माण गर्ने बेलामा म यो क्षेत्रमा लाग्नका लागि केही प्रेरणाहरू पनि हुन सक्लान्। के कसरी तपाईँको यो लक्ष्य निर्धारण भयो?
म सानोमा त्यस्तो कलाकारै बन्छु भन्ने त थिएन, तैपनि स्याङ्जा जिल्लामा जन्मेको एउटा कालीगण्डकीको छेउमा जन्मेको मान्छेलाई गीत सङ्गीतबाट पर बस्छु भनेर त त्यो त नसक्ने कुरा हो होइन। कहाँबाट छुन्छ थाहा नै हुँदैन, एउटा त्यो त्यहाँको वातावरण नै त्यसो तपाईँले पनि भोग्नु भएको छ होइन। अनि त्यही हुनाले पनि र खास उद्देश्य त थिएन। पछि अब काठमाडौँ अब कलेज पढ्ने टाइममा अब काठमाडौँ गयो, अब डान्स क्लासमा जाँदाखेरि अब आफूले देखिरहेका कलाकारहरू अब त्यहाँ लाइभमा देख्दाखेरि र उसलाई आएर घरमा बस्दाखेरि टिभीमा हेर्दाखेरि उहाँलाई देख्दाखेरि र गाउँमा पनि अब एउटा आफूलाई के भयो भने एउटा भिडियो खेलौँ न के फरक छ भन्ने टाइपको होइन। अनि एउटा खेलियो, अनि एउटा पहिला आफूले रहरले खेलियो, अनि जुन त्यो गीत टिभीमा बज्यो अनि गाउँ परिवारको अब हुन्छ नि छरछिमेकीले चाहिँ ओ फलानाको छोरो त यस्तो यस्तो भएछ, बिमल त यस्तो यस्तो टिभीमा आउनु भएछ भन्छ नि, भिडियो हिरो भएछ भन्छ। अनि त्यो भएपछि अब अर्को कहिले आउँछ भन्छ कि अब अरूको लागि खेलिदिनु पऱ्यो क्या, अनि अरूको लागि खेलिदियो। त्यस पछाडि फेरि अरूको लागि खेल्यो, अब आफूले त्यो पेसा छोड्न सकिएन, अब आफ्नो बाध्यताको लागि
सकिएन बाध्यताको लागि। अहिले एउटा पेसा तपाईँको म्युजिक भिडियो नै बनेको छ।
एकदमै एकदम
काठमाडौँमा घर पनि बन्यो र म्युजिक भिडियोबाटै भन्ने हल्ला पनि सुन्न आएको थियो।
सकिएको छैन, आधा भइरहेको छ, बनिराखेको छ,
ए भनेपछि त बन्यो नि त काठमाडौँमा होइन? अब अहिले कलाकारिताबाट खासै पाउनु कमाउनु केही पनि छैन भनेर मान्छेहरू खोक्दै हिँड्दाखेरि बिमल अधिकारी त घर बनाउँदै हुनुहुन्छ त।
बनेको होइन। यस्तो मान्छे आफू लगनशील गरेर गर्ने होइन, हरेक कुरामा अब आर्थिक पनि छ, नाम पनि छ, दाम पनि छ, हरेक चिजमा त्यो आफूले कुन तरिकाले प्रेजेन्ट हुने, कुन तरिकाले लाने भनेको त आफूले निर्धारण गर्ने, किनभने आफ्नो भविष्य अर्काले देखाइदिने कि आफूले देख्ने हो।
कति जति गीतहरूमा यहाँको अनुहार छ अहिले म्युजिक भिडियोहरूमा?
टोटलका हिसाबमा जाने हो भने मेरो 600 क्रस भइसकेको छ, 600देखि 700को बिचमा छ।
यहाँको चाहिँ हिट भएका गीतहरू चाहिँ कति जति हुन सक्छन्? हुन त प्राय राम्रै छन् बिमल अधिकारी देखिएका गीतहरू प्राय
अब हिट भन्ने गीत त एउटा के हुन्छ भने सबैले मन पराइदिनु भएको छ होइन, तर एउटा के हुन्छ भने अब हिट कोही मान्छेलाई त्यही गीत मनपर्छ होइन, कसैलाई त्यही गीत मन पर्दैन।
कसैलाई अर्को मनपर्छ,
तर एउटा स्वाभाविक रूपमा अलिकति चलेका गीतहरू भन्ने हो भने तपाईँको अब धेरै त नाम लिएरै सक्दैन, 600वटा गीत नै सम्झेरै सक्दैन होइन।
सकिँदैन, त्यही त।
तपाईँको अब मर्ने मिति, अब आधुनिक गीतहरू धेरै छन्, जोगिन एकपल, तिमी बिना एक्लै, अब आजभन्दा भोलि माया, अब गीत धेरै छन्।
जो बिना एकपल।
अब आउँदै गरेका बरु यसै दुखी, अब आउने दुःखको भारी, सुन सबैले सुन गीत, यिनीहरू गीतहरू पास गरेका गीतहरू छन्।
पहिला साखरमा कुत्रुङ कुत्रुङ हिँडिरहने केटा होइन बिमल अधिकारी, अहिले चाहिँ मोडल भएर त्यो ठाउँमा जाँदाखेरि त्यहाँका साखरवासी भनौँ, अब पाल्पा पनि नजिकै छ होइन, म त तपाईँको घरतिर वर्षमा एकचोटि जाने गर्छु।
एकदमै पाल्पा तपाईँको अञ्चल एउटा अञ्चलै फरक भए पनि पाल्पा, तर एउटा गाउँ एउटै गाउँ हो स्याङ्जाको।
हो, त्यही त, मेरो पनि ससुराली रामपुर पाल्पा, तपाईँ घरमा पनि म गइरहेको छु होइन।
एकदमै
त्यति बेला तपाईँ त्यहाँ पुग्दा अहिलेको सिचुएसनमा के खालको कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
एकदमै। अब त्यहाँको सानो बच्चादेखि लिएर बुढोपाकासम्म एउटा हिजोको दिनमा म फल्नाको छोरो हो, उसको फल्नाको छोरो हो यो भन्ने मान्छेलाई आज मेरो बाबा मम्मी जहाँ जाँदाखेरि बिमल अधिकारीको बाबा मम्मी भन्ने एउटा त्यो हुन्छ, एउटा आफू त्यो पाएको छु। र एउटा गाउँमा जाँदाखेरि एकदमै राम्रो सत्कार। म कहिले दसैँमा घर जाँदाखेरि आफ्नो घरमा खान पाउँदिनँ, तथार मथार हुन्छ हाम्रोमा जा हाम्रोमा जा साथीभाइ त्यस्तै। त्यो भएर नि एकदमै मलाई पाल्पा स्याङ्जा नवलपरासी छरछिमेकको जिल्लाले धेरै माया गर्नुहुन्छ।
अहिले तपाईँ मोडल नभएको भए, गीत सङ्गीतको क्षेत्रमा नलागेको भए बिमल अधिकारीले हामीले कुन रूपमा पाउँथ्यौँ, तपाईँ के बन्नुहुन्थ्यो होला?
मेरो खास उद्देश्य त म अब पढ्छु अनि अस्ट्रेलियातिर जान्छु होइन, अब त्यही हो विदेशी
अझै पशु त पर्सै पर्दैन, म अस्ट्रेलिया गएको भए पनि अझै राम्रो बन्थ्यो होला, त्यो कुरा नभएको भए अझ
होइन। अब हामीलाई त बाहिर जान त कुनै ठुलो कुरै भएन नि होइन, जुन जुन देश नै गइन्छ अब को लागि त हाम्रो त ठुलो कुरो भएन।
भएन।
तर अब यही छु छ नि, किनभने सबभन्दा धेरै त एउटा माया, भोलि म मरेर गएँ भने मेरा नातिहरू होइन, छरछिमेक हरेक चिजले चाहिँ यो यस्तो थियो है भन्ने चाहिँ हुन्छ।
धेरै
त्यसको लागि एकदम खुसी छु म, पैसा त ठुलो कुरो छैन
ठुलो कुरा होइन। मर्ने मिति सर्वाधिक रूपमा चल्यो, लगायत यहाँको आजभन्दा भोलिमा पनि राम्रै भयो।
एकदमै। आजभन्दा भोलिमा राम्रो भयो जो
जोबिना एकपल प्रमोद खरेलले गाउनुभएको सुगम सङ्गीतमा पनि उहाँको यस्तै अभिनय छ।
एकदमै
जीवन्त अभिनय गर्नका लागि माहिर बिमल अधिकारी, त्यसैले पनि चर्चा सर्वत्र बढेको होला होइन?
सायद त्यही नै होला, किनभने म आफै पनि कतिपय गीतहरू म आफैले लेख्ने गर्छु होइन, र आफूले लेखेको गीतहरू प्रायः चलिराखेको पनि छ क्या। जस्तो मर्ने मिति, आजभन्दा भोलिमा, जो बिना एक पल, तिमी बिना एक्लै, हिजो मलाई राख्ने दिलमा, अब आधुनिक गीतहरूदेखि लिएर अरू अरू दोहोरी गीत धेरै छन्, तपाईँले पनि देख्नु भएको छ, श्रोता दर्शक पनि हेरिराख्नु भएको छ। र अरू अरू बाहिरी गीतहरू पनि धेरै मन पराइदिनु भएको छ। सायद मेरो एउटा लगनशील थियो त्यसमा र आज यहाँसम्म छु।
ठिक छ, हामी आजको यो श्रृङ्खला लोकलहरी सँगसँगै अलिका चर्चित मोडल, नेपाली गीत सङ्गीतका मोडल भनौँ, लोकगीत मात्रै होइन, उहाँले हरेक विधामा अभिनय गर्नु भएको छ र पछिल्लो पटक यहाँको आवाज पनि हामी सुन्न पाएछौँ कता कति।
मलाई धेरै साथीले तपाईँ आफै आफ्नै कम्पनी पनि छ एक, अनि तपाईँलाई के अरे आफै शब्द सिर्जना सङ्गीत गर्नुहुन्छ अनि आफै खेल्नुहुन्छ भने एउटा गाउन तपाईँ त कहाँको ठुलो कुरो र आफ्नै आफ्ना डाडु पर्ने छ भने एउटा हामीले तपाईँको आवाजमा सुनौँ भन्नुभयो। त्यस कारणले चाहिँ मैले एउटा दसैँको गीतमा चाहिँ गाएको थिएँ, अनि त्यस पछाडि त्यो चाहिँ खासै हाइलाइट भएन होइन।
ए
अब अहिले चाहिँ म दुईवटा गीत गाएको छु, जुन रिजालले र मैले, अनि एउटा सन्ध्या बुढाले र मैले गाएको छु।
भएन। ए
अब लगभग वैशाख 1 गते रिलिज गर्ने तयारीमा मैले भिडियो पनि गरेको छैन।
एउटा गीत सुन्न मन लागेको छ कि मलाई अहिले तपाईँको आवाजमा होइन। बिमल अधिकारीले यो मोडलिङ क्षेत्रमा त आफ्नो पहिचान बनाइसकेको छ, अब गीती क्षेत्रमा पनि गायन क्षेत्रमा पनि अगाडि बन्ने पो हो कि कतै भन्ने।
ए बाबा,
अब तपाईँ एउटा लक्की पनि हो, किनभने छोटो समयमा धेरै ठुलो सफलता तपाईँको हातमा परेको छ। एउटा कुरा त तपाईँको क्षमता आफ्नै ठाउँमा छ, राम्रो अभिनय गर्नुहुन्छ, तपाईँको शरीर पनि त्यही अनुसारको मोडलिङका लागि लायक शरीर छ र पनि सबै मोडल बन्न लायक शरीर भएका, अभिनय गर्न पनि पोख्त भएका सबै मान्छेहरू तपाईँ जतिको हाइलाइटमा त छैन नि, त्यो एउटा लकले पनि साथ दिनुपर्छ होइन।
त्यो पनि होला सायद।
गायनका लागि कस्तो छ त, हामी यसो विचार गर्छौँ, अलिअलि सुनौ न।
स्वर सबैले देख्नु भएको छ, सधैँ भिडियोमा खेल्ने मान्छे, अब यसरी गाउँदा त के राम्रो हुन्छ र होइन। लटङ पुटङ गाउँछु, त्यही जुन रिजालले मैले गाएको गीत फर्स्ट लाइन, प्रशान्त पौडेलको शब्द सङ्गीत रहेको गीत।
थोरै सुनौ त ल।
तिमीसँग म रिसाए भने, मायामा शङ्का मिसाए भने, तिमीलाई मन पर्छ पर्दैन, त्यसो भए मन किन मैलो, खोलिदेऊ मायाको दैलो, त्यसो भए मन किन मैलो, खोलिदेऊ मायाको दैलो।
यो त चलिहाल्यो नि होइन। अब अहिले ट्युनिङ हुनुहुन्छ।
युट्युबमा चाहिँ अडियो रिलिज चाहिँ गरेको छु मैले होइन, मायाको दैलो एल्बमबाट। अब फुल भिडियो चाहिँ मैले वैशाखमा बनाएको छैन।
अब फुल भिडियो चाहिँ बन्दैछ कि बनिसकेको छ?
अब म सोचिरहेको छु किनभने जाडो महिनामा अलिकति त्यसको कन्सेप्ट अलिकति फरक तरिकाले सोचेको छु मैले होइन। जाडो महिनामा अब होल नाइट काम गर्दाखेरि जाडोले पनि मरिन्छ काठमाडौँमा, पोखराभन्दा बढी जाडो पनि छ त्यही भएर अलिकति गर्मीमा रिलिज गरेर सोचेको छु।
भनेपछि अब म्युजिक भिडियोको तयारी त्यो गीतको पनि हुँदैछ, मनको दैलो मायाको दैलो।
एकदमै मायाको दैलो।
ल ठिक छ, हामी बिमल अधिकारीसँग कुराकानी गरिरहेका छौँ। आदरणीय दर्शकहरू, आज मैले तपाईँको फोन लिन सकिराखेको छैन। सुदर्शन, हामी थोरै एक दुईजना दर्शकसँग कुराकानी चाहिँ गर्न सक्छौँ है, मिलेको खण्डमा अलिकति सहज रूपमा सम्पर्क रह्यो भने। हामी एउटा गीततर्फ लागौँ। सर्वाधिक रूपमा दर्शक श्रोताले रुचाउनु भएको र आँगै सिरिङ्ग हुने खालको म्युजिक भिडियो निर्माण भएको थियो, मर्ने मिति।
कति दिन लाग्यो, 6 दिन पनि लाग्यो, 4 दिन पनि लाग्यो अरे भन्ने खालको हल्ला सुन्दै आएका छौँ हामीले।
वास्तवमा यो गीत सुटिङको लागि चाहिँ 4 दिन लगाएको हो र नेपालमा मैले जति पनि अब तपाईँ आफ्नो टेन्सन हुन्छ जुन म्युजिक भिडियोमा डेट तोक्ने छ, जुन यो दिन रिलिज यो दिन रिलिज भन्ने त्यो गीतबाट मैले अब थालनी गरेको थिएँ। आज सबैले त्यो फलो गर्नुभएको छ भने ड्रोन पनि नेपालमा लोकदोहोरीमा पहिलोचोटि चलाएको थियो र आज प्रत्येक गीतमा ड्रोन चलाउन सुरु भयो।
त्यो गर्ने
अर्कै फरक किसिमले र बाजागाजा पनि तपाईँको प्रत्येक लोकदोहोरीभन्दा फरक किसिमले थालनी गरिएको थियो र त्यो आज बाजागाजा त्यो पनि फलो भएको छ र एकदम खुसी लाग्छ आफूले गरेको काममा आज सम्पूर्ण साथीभाइहरूले त्यसमा फलो गरिदिनु भएको छ र एकदमै 4 दिन लगाएर दुःख गरेर भोगाई होइन चिसो गर्मी सब खपेर बनाएको गीत हो। सबैले त्यही किसिमको माया गरिदिनु भयो। पहिलो गीत होला सायद लोकदोहोरी सेन्टिमेन्टलमा सम्पूर्ण श्रोता दर्शकले रुचाइएर यति सायद 22 लाख जति भ्युस गएको छ एक वर्षमा, सब खुसी लाग्छ।
ल ठिक छ, हामी यही गीत देखाउँछौँ, मर्ने मिति हुँदैन पात्रोमा, पाउन्नौ मलाई खोजेर कात्रोमा, विष्णु माझी मोहन खड्काले गाउनुभएको गीत, शब्द आफै लेख्नु भएको छ होइन, रामु खड्काको लय सृजनामा बनेको सर्वाधिक रूपमा रुचाइएको लोक भाका।
मलाई खोजेर कातरमा शब्द म आफैले
यति बेलाका लागि हामी देखाउँछौँ कार्यक्रम लोकलहरीमा। हामी कुराकानीकै क्रममा छौँ। बिमल अधिकारी आजको हाम्रो अतिथि कलाकारको रूपमा आउनु भएको छ कार्यक्रम लोकलहरीको यो श्रृङ्खला। आज हामी शनिबारको बसाइ अन्तर्गत छौँ। फुर्सदको दिन तपाईँहरू घरमै हुनुहुन्छ होला होइन, अफिस जाने साथीहरू, कलेज जाने साथीहरू, स्कुल जाने साथीहरू सबैजना घरमै हुनुहुन्छ। कार्यक्रम लोकलहरी गोल्डन I टेलिभिजनको पर्दा सँगसँगै हेरिरहनु भएको छ। गण्डकी अञ्चल, धौलागिरी अञ्चल, लुम्बिनी अञ्चल लगायतका विभिन्न क्षेत्रमा गोल्डन I television तपाईँले देख्न सक्नुहुन्छ। कार्यक्रम लोकलहरीको बारेमा प्रतिक्रिया राम्रै आउँछ दर्शक साथीहरूको। आज हामीसँग बिमल अधिकारी हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न मन लाग्यो भने, उहाँसँग मात्रै केही गुनासाहरू छन् भने, केही सोध्नुपर्ने कुराहरू छन् भने फोन गर्नुहोला है। अरू यत्रतत्र कुराकानी गर्नका लागि, आफ्ना प्रतिभाहरू सुनाउनका लागि आज फोन नगर्नुहोला। हामी भोलिदेखिका श्रृङ्खलामा तपाईँका प्रतिभा पनि सुनाउला, तपाईँका अन्य खबरहरू पनि बुझाउला। आज हामी बिमल अधिकारीसँग कुराकानी गर्नका लागि मात्रै मिल्यो भने फोन लिनेछौँ, तर पनि थोरै एक दुईजना दर्शकसँग मात्रै हामी कुराकानी गरौँला, किनभने यो संवाद सधैँभरि नजुट्न सक्छ। त्यसैले आज भेटेको बेलामा लामै कुराकानी गरौँ भन्ने कुरा हो। श्रद्धाञ्जली पनि आयो बजारमा कि आएको छैन?
श्रद्धाञ्जली आइसक्यो।
अहिले दर्शकहरू केही समय त एकदम आत्तिनु भयो नि त, बिमल अधिकारी त हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ पुरा फेसबुकमा पोस्ट आयो।
त्यसमा चाहिँ के थियो भने तपाईँको गीतै त्यस्तो छ कि यदि म मरेको खबर पायो भने मेरो तस्बिर खिचेर राखिदिएँ फेसबुकमा, लेखेर राखिदिएँ फेसबुकमा हार्दिक श्रद्धाञ्जली भन्ने गीत थियो। अब त्यो गीतै त्यही नै थियो, एक सेकेन्डको लागि मात्रै पोस्ट गरेको थियो त्यो क्यामेराबाट जुन टपबाट खिच्ने तरिकाले होइन। त्यो सेकेन्डमा मान्छेलाई एउटा के हुन्छ भने कतिपय त अब फ्यानहरू अब राम्रो पोजिटिभ तरिकाले हेर्नुभयो होइन, कति मान्छे त दुश्मन हुन्छ नि, उनीहरूलाई चाहिँ के न्युज पाऊँ भन्ने थियो, त्यही त्यति एक सेकेन्डमा पनि कतिजना क्याप्चर गरेर होइन त्यसलाई अनावश्यक रूपमा चाहिँ लिनुभयो। तर त्यो चाहिँ जुन थिएन एउटा गीतमा समावेश
हुन त जे लिनुभयो त्यसैले झन् चर्चा बढाउँछ अझै होइन। आज पनि मैले बिमल अधिकारीसँग कुराकानी हुँदैछ भनेर मैले पोस्ट गरेको थिएँ फेसबुकमा। त्यति बेला चाहिँ पनि केही साथीहरूले बिमल अधिकारी त मरेको होइन र भन्ने खालको कमेन्ट चाहिँ आइरहेको छ मेरो फेसबुकमा पनि होइन।
आउँछ। अब त्यो मान्छेहरू किनभने एउटा सोचाइमा मान्छेले त्यही त मैले पहिला भन्छु नि, पहिला मान्छेले आफ्नो बाटो नहिँडेर अर्काको बाटो हिँड्न खोज्ने मान्छेहरू त्यो खुट्टा तानेका छन्। त्यसलाई त्यस्तो भइएन भने आफू जोगिएर हिँड्न झन् गाह्रो हुन्छ, त्यो नै बेटर लाग्छ कि किनभने त्यो आयो भने त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ, त्यसलाई कसरी सुधार्ने त्यो किसिमले जानुपर्छ।
त्यही नै हो यो कुरा, त्यही त गुनासाहरू आउँछन् सबैले, कुशल शर्मालाई पनि आउँछ।
राम्रो
भावना म्युजिक सोल्युसन यहाँको आफ्नै हो।
मेरो आफ्नो
गीतहरू अरूका गीतहरू पनि व्यवस्थापन गर्ने गर्नुहुन्छ। के कस्तो खालको व्यवस्था छ व्यवस्थापन गर्नका लागि?
एकदमै।
अब कतिपय नयाँ प्रतिभाहरूले पनि हामीलाई हेरिरहनु भएको होला होइन। भावना म्युजिकबाट हामीले गीत गऱ्यौँ भने के कस्तो सुविधा पाइएला, के कस्तो खालको सहयोग बिमल अधिकारीले हामीलाई गर्ला भन्ने खालको कुरा पनि हुन सक्ला।
बिमल अधिकारीले जे बोल्छ त्यो गर्छ, धेरै बोल्दैन। त्यो तपाईँले पनि मसँग सङ्गत गरिराख्नु भएको छ।
गरिरहेछ।
एउटा हाम्रो व्यक्तिगत रिलेसनदेखि लिएर गीत सङ्गीतको रिलेसन भावना म्युजिकसँग गर्नुभएको छ। तपाईँ पनि सन्तुष्टि हुनुहुन्छ त मसँग यत्रो 8-10 वटा एल्बम गरिसक्नुभयो होइन, त्यही नै हो।
गरिरहेछ।
किनभने म पनि हिजोको दिनमा धेरै दुःख गरेर आएको मान्छे, अब भोलिका दिनमा आउने कलाकारलाई त्यति दुःख नहोस् होइन। जति आउँछ तपाईँको, मैले अरू मान्छेले तपाईँको 100मा तपाईँको 15% रोयल्टी दिन्छन् भने म 50% दिन्छु। मलाई चाहिएको छैन कुनै कलाकारहरूको पैसा, बरु त्यो पैसाले भोलि अर्को नेक्स्ट गीत बनोस् होइन। तर गर्दाखेरि चाहिँ किन राम्रो बनाऊँ, सस्तो लोकप्रियताको लागि तपाईँहरू आज एउटा गीत गर्नुहुन्छ होइन। एउटा अहिले तपाईँ के छ भने एफएमको आरजे पनि तपाईँको डाइरेक्टर छ क्या, उसले जस्तो एचडी क्वालिटी दिन्छ, एचडी त क्यामेराले खिच्छ त, अटो एचडी हुन्छ, तर त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरो त मान्छे जान्न पऱ्यो नि त।
डाइरेक्टर सर हो।
त्यो किसिमको मान्छे अझै पनि मसँग कति कलाकारहरू विदेशदेखि कुरा गर्नुहुन्छ कि सर तपाईँको एचडी क्वालिटी हुन्छ, अहिले सबै एचडी त चलिरहेको छ, कहाँको एभिआई छ त होइन?
एकदमै
त्यो उहाँहरूले बुझ्नुहुन्न कि यो कुरा चाहिँ बुझ्न गाह्रो के अरे बुझ्नुपर्छ सम्पूर्ण गीत निकाल्ने स्रष्टाहरूले, किनभने भोलि आउने दिनहरूलाई मान्छे कसले कहाँ चेपिराखेको हुन्छ, रोकिराखेको हुन्छ। मसँग कति मान्छेहरू चाहिँ 3-4 ठाउँमा ठोकिएर फसिसकेपछि आउनु भएको छ होइन। अब भएको लगानी जति उतै डुबाएर सकाएर हुन्छ, इन्डिङमा आएर मैलाई चलाइदियो भने त म त कहाँ सक्दिनँ नि त।
सकिँदैन त्यही त।
फर्स्टदेखि जो भावना म्युजिकसँग इन्भल्भ हुन्छ, इन्डिङसम्म हुन्छ भने त्यसलाई अवश्य पनि मैले आफैले पनि लगानी गरिदिएर मैले कति गीत गरिदिइराखेको छु। तपाईँ अब उदाहरणै हेर्न सक्नुहुन्छ, मोहन खड्का हिजो रामपुर पाल्पा रामपुरबाट आएको मान्छे, अब आज आएर मैले हरेक गीतहरू उसलाई सपोर्ट गरिराखेको छु। अब रञ्जित परियार भयो, अब भाइरस चलाउने अब आउनु तयार छ, त्यस्तो छ। अब तपाईँ हुनुहुन्छ, अब सहकार्य गर्दैछ, भोलिका दिनमा मिलेर गएपछि के हुन जस्तो हो। त्यही भएर नयाँ आउने कलाकारलाई चाहिँ बिमल अधिकारीले खुलेर सपोर्ट गर्छ, जे बच्छ त्यो गर्छ, बरु हुन्न हुन्न नै भन्छ, ढाँटेर हुन्छ भनेर भोलि नहुने काम चाहिँ गर्दैन।
खुलेर सपोर्ट गर्छ। ठिक छ, एकजना साथी हुनुहुन्छ लाइनमा, अलिकति बेर कुर्नुभयो होला होइन। नमस्ते। ए हजुर नमस्ते। उहाँको आवाज मैले सुनेको छैन दिनेश, त्यही पनि कुराकानी सहज हुन्छ कि भन्ने हो। आज हाम्रै कुराकानी भइरहेको होला, साथीहरूको पनि फोन त्यति सपोर्ट नभएको होला। मैले त्यही पनि साथीहरूलाई लिने कोसिस गरिरहेको छु। कार्यक्रम लोकलहरीको व्यवसायी सँगसँगै हुनुहुन्छ बिमल अधिकारी, जो आफैमा मोडल धेरै गीतहरूमा अभिनय गर्नुभएको छ। करिब करिब 600 भन्दा बढी भइसक्यो उहाँले अभिनय गरेका गीतहरू, र पनि त्यही अनुसार बजारमा प्राय दिनको एउटा गीत यहाँको रिलिज भएकै हुन्छ होइन?
मैले महिनामा अस्तिको महिनामा चाहिँ जस्तै अलिकति प्याक पनि भएको कारणले होला मैले 41वटासम्म भिडियो खेलेँ कि, दिनको दुईवटासम्म गरेर गर्दाखेरि 41वटा एक महिना, यो पहिलो रेकर्ड हो मेरो चाहिँ होइन। नै भने नर्मली 20 देखि 25वटा महिनामा भिडियो हुन्छ अहिले,
महिनामा 20 देखि 25 सम्म।
25वटा गीत चाहिँ।
यहाँ चाहिँ एउटा निर्धारण रेट तोक्नु भएको छ आफू खेलेको या कस्तो छ?
अब यस्तो हुन्छ, तपाईँले जस्तै हामी सहकार्य गरियो, जुन भावना म्युजिकसित इन्भल्भ हुनुभयो उहाँसँग कसरी रेट गर्ने होइन? तपाईँको गीत खेल्दैछु भने म कसरी हेर्ने, तपाईँ आफूले बुझेर दिनुहुन्छ, किन गीत सङ्गीतको अभिनयको मूल्य हुँदैन कोही पनि।
बुझेर दिने
र होइन अब बाहिर जान पऱ्यो, जस भावना म्युजिकभन्दा बाहिर गएर जान पऱ्यो भने चाहिँ आफ्नो प्रोडक्सनभन्दा बाहिरको गीत जुन भावना म्युजिकभन्दा बाहिरबाट आउने गीतहरू छ भने चाहिँ 15,000 हुन्छ।
दुःख भयो भने, आफ्नो खर्च भयो भने। ठिक छ, रेट 15,000 हो, तर मिलाउन डिस्काउन्ट गर्न सकिन्छ, मिलाएर सिचुएसन हेरेर गीत हेरेर होइन।
एकदम।
साथीसँग कुराकानी गरौँ त। नमस्ते।
नमस्कार।
नमस्कार हजुर, घाँटी बस्या हो?
हजुर,
को बोल्नुभयो, कहाँदेखि?
म सिर्जना रूपाकोटबाट।
रूपाकोटबाट।
हजुर।
सृजना, रूपाकोट भनेको कता? यता कास्की रूपाकोट?
हजुर, कास्की रूपाकोट रिसोर्ट।
रूपाकोट ए रिसोर्टबाट हो।
हजुर।
सृजनाजीले के गर्नुहुन्छ?
पढ्दै।
कुन लेभल पढ्दै हुनुहुन्छ नि?
10मा।
10मा पढ्नुहुन्छ।
हजुर।
शैक्षिक सफलताको शुभकामना, राम्रोसँग पढ्नुहोला, एसएलसी आउँदैछ।
Thank you.
एसएलसीको तयारी कस्तो छ सृजना?
ठिकै छ, हल्का बिरामी भइराखेको।
ओहो, शीघ्र स्वास्थ्य लाभको कामना। घाँटी दुख्या हो?
हल्का।
ल ठिक छ, तातो पानी खानु होला उमालेर है।
भइहाल्छ नि।
अलिअलि नुन मिसाएर थोरै जिरा हालेर खानुहोस् त ठिक हुन्छ। थोरै ज्वानो छ भने, ज्वानो भन्छ कि जम्मु भन्छ, जम्मु हालेर खायो भने ठिक हुन्छ।
हस्।
सृजनालाई थाहा छ आज हामीसँग को हुनुहुन्छ?
बिमल अधिकारी।
उहाँको गीतहरू हेर्नु भएको छ कि नै?
एकदम, उहाँको त फ्यान नै हुने।
फ्यान हो। ल ठिक छ, उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर नमस्कार,
नमस्कार दाइ।
आराम हुन्छ?
आराम छु।
कुन गीत हेर्नु भएको छ त्यस्तो फ्यानै हुने अरे?
के भन्छ अरे, त्यो अघि भर्खर हाल्नुभएको थियो नि मर्नेपछि।
मर्ने मिति?
हजुर, त्यो अनि मेरो माया सम्झ्यो भने बुद्धि छ नि।
ए ए आजभन्दा भोलि माया
जो बिना एक पल सबै धेरै त सबै हेरेको छु।
सबै हेर्नु भएको रहेछ, thank you त्यसको लागि। हजुरहरू जस्तैले गर्दा त आज यहाँसम्म छु, हजुरसँग बोल्न पाएको छ, खुसी लाग्छ।
हजुर, धन्यवाद।
ल हुन्छ सृजनाजी, बिमल अधिकारीलाई केही भन्नु छ भने पनि हामीलाई हाम्रा कार्यक्रममा पनि तपाईँले केही कम्प्लेनहरू छन्, कुनै गीतहरू मन परेनन्, बिमल अधिकारीले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ भने पनि अरू समयमा पनि हामीलाई प्रतिक्रिया जनाइदिए, हामीले उहाँलाई पुर्याइदिन्छौँ है।
हजुर। हवस्, भइहाल्छ नि। अनि आजको कार्यक्रममा सो हामीले भनेको सङहरू बजाइदिनु हुन्न र?
ल हस्, राम्रोसँग हजुरहरूले भनेको पनि बज्छ, तर आज त नबज्ला होइन। कुन चाहिँ गीत हेर्न मन लागेको छ भन्नु त?
मलाई त्यो के भन्छ अरे, मेरो माया सम्झ्यो भने बुद्धि छ भन्ने सङ
आजभन्दा भोलि बन्दै जाओस् गाडा।
आज भन्दा भोलि माया छ कि छैन? अब हामी हेर्दैछौँ है, भएसम्म हामी देखाउनेछौँ।
बन्दै गयो धेरै। ल ल,
अहिले छुटौँ सृजना।
Okay bye.
हस् नमस्ते। सृजना हुनुहुन्थ्यो, रूपाकोट रिसोर्टबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो, तपाईँको फ्यान। यसरी जस्तै तपाईँ स्टेजतिर पनि हिँड्नुहुन्छ है केही मोडलिङका लागि, जस्तै यहाँको अहिले पछिल्लो क्रममा जमेको जोडी सारिका केसी होइन, सारिका केसीसँग कहिलेकाहीँ तपाईँहरू स्टेज प्रोग्राम गरेको पनि मैले युट्युबहरूमा पनि हेरिरहेको थिएँ।
सारिका केसी।
के कस्तो अनुभूति फिल हुन्छ तपाईँलाई, जस्तै स्टेज प्रोग्राम गऱ्यो झर्ने बेलामा तपाईँसँग अटोग्राफ लिन चाहनेहरू, फोटो खिच्न चाहनेहरू, त्यो एउटा माहौल हुन्छ नि जुन माया गर्नेहरूको?
होइन, अब तपाईँको के भन्छ भने जस्तै सारिका केसी र म जुन हिजो फर्स्ट पिरियडमा जुन सारिका आउँदाखेरि अब मैले सेकेन्ड भिडियोबाट उसलाई खेलाएको हो होइन, र त्यहाँदेखि लिएर मैले फुल्ली सपोर्ट गरेर आज ऊ राम्रो चलिराखेको छ बजारमा, सबबाट श्रोताहरूसँग माया पाइराखेको मान्छे।
हजुर।
र हामीलाई बोलाउँदाखेरि पनि किनभने हामी सेन्टिमेन्टहरूलाई हामीबाट डान्स गर्ने मान्छे हो नि, तपाईँले देख्नु भएको छ, सबै श्रोता दर्शकहरूले देख्नु भएको छ होइन। डान्स गर्ने मान्छे नभएको कारण चाहिँ सेन्टीमा अभिनय गर्ने मान्छे यिनीहरूलाई बोलाउनु त मान्छे हेर्न चाहन्छन् भनेर चाहिँ अब धेरै प्रोग्राममा गइयो। अब र चाँडै नै अब मलेसिया प्रोग्राम पनि हुँदैछ, हामी दुइटै जाँदैछौँ। जस राम्रो सबै रुचाउनु छ, एउटा सेन्टिमेन्टल उसले राम्रो गर्छ, त्यही हुनाले होला।
जस अहिले यो जोडी पनि राम्रै जमिरहेछ।
एकदमै
जस्तै अहिले फ्यान भन्नुभयो नि हाम्रो सृजनाजीले, यसरी फ्यान भनिरहँदा प्रायः तपाईँ राम्रो ह्यान्डसम पनि हुनुहुन्छ, विवाहित हो कि होइन तपाईँ?
हजुर। म विवाहित हो।
विवाहित हो, प्राय विवाहित हो भनेर भन्दा पनि हिचकिचाउँछन् नि कलाकारहरू।
होइन, त्यस्तो होइन, किनभने जिन्दगीमा खुलेर गर्नुपर्छ कि हरेक कुरा। किनभने फ्यान एउटा मान्छेले बिहे गर्दैमा चाहिँ मेरो फ्यान घट्ने भन्ने कुरो चाहिँ त्यो मेरो गल्ती होइन, त्यो फ्यानको गल्ती हो क्या।
भन्ने हुँदैन।
किनभने उहाँले मलाई गीत सङ्गीतबाट एउटा अभिनयबाट रुचाएको मान्छे होला। अनि कति मान्छेले चाहिँ बिहे गर्ने उद्देश्य राखेर माया गर्नु त्यो चाहिँ त्यो ओरिजिनल फ्यान चाहिँ हुँदैन क्या।
फ्यान होइन, स्वार्थी हो होइन,
त्यो चाहिँ होइन, एउटा माया गर्न त सबैले पाउँछ नि, माया मैले फ्यानहरूले नगरे त कसले गर्छ त होइन।
कसले गर्छ हो, त्यही नै होला। ठिक छ, हामी अर्को एउटा गीत देखाउँ सुदर्शन। हामी बिमल अधिकारीद्वारा नै अभिनय गरिएका केही गीतहरू तपाईँको लागि देखाउने कोसिस गरिरहेका छौँ। हाम्रो सृजनाजीले भन्नुभएको गीत अहिले सम्भव भएसम्म हामी देखाउँला, नभए भोलिका दिनहरू सधैँसम्म लोकलहरी मध्याह्न 12 बजेदेखि प्रत्येक दिन तपाईँले आइतबारदेखि शनिबारसम्म हेर्न सक्नुहुन्छ। फरक दिन फरक प्रस्तुतिको रूपमा कार्यक्रम लोकलहरीलाई हामीले सञ्चालन गरिरहेका छौँ। कस्तो लाग्छ कार्यक्रमको बारेमा प्रतिक्रिया, सल्लाह, सुझाव पनि दिनुहोला। हामी नियमभित्र रहन्छौँ, नियमभन्दा बाहिर आज म गइरहेको छु, तर पनि तपाईँको सन्तुष्टिका लागि हो। आज मैले अतिथि कलाकार लिएर आएको छु। अन्तरङ्ग कुराकानी कहिलेकाहीँ भेटिएको खण्डमा विभिन्न कलाकारहरूसँग हामी गर्ने गर्छौँ। अहिलेको लागि एउटा गीत कार्यक्रम लोकलहरीमा। यो गीत यहाँका लागि हामीले देखायौँ नरोएका आँखाहरू। यो पनि नयाँ नयाँ गीत नै हो। उहाँका धेरै गीत छन् अहिले बजारमा। उहाँले अभिनय गरेका गीतहरू तपाईँले प्रायः जसो टेलिभिजनमा पनि उहाँकै अनुहारलाई हेरिरहनुहुन्छ। आज गोल्डन I टेलिभिजनबाट प्रत्यक्ष हामी कुराकानी गरिरहेका छौँ। उहाँका जिन्दगीका सङ्घर्षका बारेमा पनि हामी प्रसङ्गलाई कोट्याउने क्रममा छौँ। जस्तै स्ट्रगलको पिरियड, दुःख त तपाईँले पनि गर्नुभयो होला यो क्षेत्रमा, अविस्मरणीय जस्ता खालका क्षणहरू केही सेयरिङ गरौँ न।
एकदमै अवसर भन्दा पनि तपाईँको सुटिङको बेला चाहिँ थियो, तर दुःखका क्षणमा चाहिँ कसलाई ढोकिएन, कसलाई नमस्कार गरिएन होइन, कसले फसाउन खोजेन, त्यसको बावजुद पनि झेल्दै झेल्दै आज आएर यहाँसम्म छु।
खुट्टा तान्ने प्रवृत्ति नेपाली लोक संस्कृतिमा भनौँ हरेक विधामा नेपाली सङ्गीतमा प्राय छ होइन?
एकदमै म्याक्सिमम् तपाईँको यति छ कि त्यो ओडै छैन क्या, त्यस्तो छ, बाहिर छ।
छैन। कल्पना भन्दा पनि बाहिरको कुरा खुट्टा तान्ने प्रवृत्ति,
जति बाहिर कला के अरे श्रोता दर्शकहरू देख्दाखेरि जुन भित्र छ त्यति भित्र कलाकार चाहिँ सन्तुष्टि भएको चाहिँ छैन, कुरापातीहरू बढी छ।
खुरापातीहरू बढी छन् त्यो क्षेत्रमा होइन? अब म्युजिक भिडियो गर्ने दौरानमा केही दुःखका कुराहरू, अब यो त व्यक्तिगत कुराहरू भए होइन, अब तपाईँ आफूले काम गर्दा गर्दै पनि कहिलेकाहीँ
काम गर्दा धेरै डेन्जर छ। तपाईँको एकचोटि तपाईँको विष्णुजी गीत मोहन खड्काले गाएको गीत होला, पराईसँग नाता गर्दाखेरि तपाईँको माथि पुलबाट हाम फाल्ने रोल थियो, झर्दाखेरि भुइँमा टाउको भुइँमा ठोकिएको थियो होइन, पुलबाट डोरी ल्याएर यस्तो खुट्टा बाँधेर झुन्डिँदाखेरि त्यो छ। अनि एउटा ट्युबलाइट डान्स गर्दा काटेको मेरो अझै पनि खत छ, ट्युबलाइट जुन सानो किन टाढा भयो गर्दाखेरि भने तिमीलाई पार्दिन रुन गर्दाखेरि काठमाडौँको जाडो तपाईँको पुसको 27 गते अब यस्तो पानी सिमसिम पानी परिरहेको बेलामा त्यस्तो त पोखरीमा गएर डुबेर अनि 3 घन्टासम्म डुब्दाखेरि मन्जिता केसीमा त्यहीँ ठाडाको ठाडै भइहाल्यो। त्यस पछाडि अरू आएर लिएर गएर आगो फुकेर तताएर बल्ल हामी अलिकति चल्न सकिँदा ड्रेस सबै अर्कोले खोलेर फेरि त्यस्ता घटना छन् धेरै।
पानीले।
आज सायद त्यही दुःख गरिराखेको थिएँ, फरक किसिमले आइराखेको थिएँ र आज सम्पूर्ण श्रोता दर्शकहरूले माया गरिदिनु भएको छ।
के लाग्छ यहाँलाई, जस्तै पहिलाको परिवेश लोकगीत सङ्गीतको भनौँ, हरेक सङ्गीतको अहिले त्यस्तै भइरहेको छ। पहिला एकताका अडियो क्यासेटहरू राम्रो बिक्थ्यो होइन, अब ठाउँ ठाउँमा अडियोहरू पुग्थे, गाउँघरका कुना कन्दरामा पुग्थे।
एकदमै
अहिले चाहिँ पुरै टोटल्ली युट्युबको जमाना आयो। बिचमा अझै केही समय भिसिडीको पनि थियो जमाना, बेच्न मिल्ने।
भिसिडी त्यो पनि
अहिले त तपाईँको सिआरबिटी पिआरबिटीले पनि मान्छेले करोडौँ पनि कमाए केही समय।
कमायो।
अहिले फेरि त्यो बिचमा त्यो पनि हरायो, फेरि अहिले जोडिन आएको छ अनलाइन। पहिलाको गीत सङ्गीतको परिवेश र अहिलेको परिवेशमा के कति खालको भिन्नता पाउनु भएको छ?
तपाईँको धेरै छ नि। पहिला तपाईँको के हुन्थ्यो भने अब म कुन जमाना मैले सलमान खानको फोटो लिएर गएर भित्ता टाँस्ने मान्छे होइन, तपाईँको फोटो त्यो किसिमको थियो भने अब अहिले तपाईँको प्रत्येकको मोबाइलबाट होइन ल्यापटप हरेक किसिमले चाहिँ कुन कलाकारसित नजिक हुन मन लाग्छ त्यो उतिखेर तपाईँको 5 मिनटभित्र 1 मिनटभित्र नै त्यो मान्छे कनेक्सनमा भइसक्यो।
भइसक्यो हुन्छ।
हिजो मैले तपाईँलाई यदि तपाईँलाई अघि मलाई टेलिभिजनमा बोलाउनु भयो, यदि तपाईँसँग मोबाइल फोन हुन्थेन भने म कसरी आउँथेँ, कति आपद हुन्थ्यो होला, कुराइ कति हुन्थ्यो मान्छे, कति फर्किन्थ्यो, कति रिसिन्थ्यो होला, त्यो किसिमको जमाना झेल्दै आएको। हिजो अडियो क्यासेटहरू भएको भएदेखि त आजको जमानामा अब हामी पनि अरबौँपति हुन्थ्यो होला।
बन्थ्यो होला।
तर किनभने अहिले व्यवसाय एकदमै जीर्ण अवस्थामा छ गीत सङ्गीतको। र अब आशा छ भोलिको दिनमा अब म्युजिक नेपालले अब केही फरक किसिमको चिजहरू ल्याउँदैछ, जुन आरबिटी जुन तपाईँलाई मन परेको गीत चाहिँ त्यो गीतको कोड हालेपछि फुल गीत डाउनलोड हुन्छ, के अरे सर्ट गीत आरबिटी बस्छ भने तपाईँलाई त्यही गीतको फुल गीत अडियो डाउनलोड गर्न पऱ्यो भने त्यही कोड हाले बापत तपाईँको मोबाइलमा अटो फुल गीत डाउनलोड हुन्छ क्या।
हुन्छ।
त्यो आइदियो भने चाहिँ नेपाली गीत सङ्गीत धेरै माथि जान्छ व्यावसायिक रूपमा भने। र अब रोयल्टी सङ्कलन समाजले पनि तपाईँको प्रत्येक गाडीबाट 500को दरले वर्षमा रिन्यू गर्दाखेरि कलाकार गीत बजाए बापतको तिर्न पर्ने सङ्गीतको रोयल्टी भनेर बनाएको थियो, त्यो आयो भने कलाकार धेरै राम्रो हो।
त्यहाँ पनि त घुसपेट होला फेरि अब अलिकति अब
त्यो हुन्छ। तपाईँको एउटा के छ भने अब रोयल्टी सङ्कलनलाई अब आफू दोष लागे जस्तो हुन्छ तपाईँको, किनभने पारदर्शी छैन त्यहाँ। किनभने तपाईँ एकजना मान्छेले गीत गर्नुभयो, तपाईँको रोयल्टी 1000 रुपियाँ आएको छ भने तिनीहरूले दिने कसरी त्यसलाई? तपाईँको गीत कुन माइक्रोमा कति बज्यो त्यसलाई कसरी बाँड्ने, आधार के छ बाँड्ने, त्यो भन्दा 100% घुसपेट हुन्छ उहाँमा, त्यो हुन्छ नै।
के थाहा, आधार के छ? हुन्छ
यसलाई पनि हामीले अलिकति बुझेर कुन किसिमको जाने, अहिलेदेखि नै सचेत तरिकाले लागि भने चाहिँ बेटर हुन्छ।
अलिकति। एकजना साथी हुनुहुन्छ लाइनमा। नमस्ते,
नमस्ते।
को बोल्नुभयो?
को होला?
हरिमाया गुरुङ।
हजुर,
के छ त नि खबर, के गर्दै हुनुहुन्छ अहिले? घरमै हो?
अहिले म घरमै छु। आज त भाइलाई हेर्नु मन लाग्यो, भाइ आज आउनुभएछ र बोल्छु भनेर फेरि फेरि फोन हाल्दै नि, कस्तो भएको क्या आज?
त्यही त, आज हामीले धेरै फोन लिएका छैनौँ, त्यही भएर पनि हाम्रो फोन अफ नै गरिरहेछौँ हामीले होइन। अब त्यही पनि थोरै थोरै कुराकानी गरौँ भनेर कुराकानी थोरै लिने बेलामा पनि हाम्रो हरिमायाजी परिहाल्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ कि सीमै छैन।
आज एकदम धेरै धेरै दिनमा हजुरहरूलाई देखेर बोलौँ भनेर हो के अरे।
हरिमायाजी ल ठिक छ, उहाँका गीतहरू त हेर्नुभएको होला नि होइन?
अब फेरि मन परेको त मैले फोन हान्दैछु, न त किन हान्छु, म टाढो घर म।
त्यही त, ल ठिक छ, उहाँसँग कुराकानी गर्नुहोस् है, छोटो मिठो कुराकानी।
हस् नि।
हजुर नमस्कार
नमस्कार बिमल भाइ, नमस्कार।
दिदी, आराम हुनुहुन्छ?
एकदम आराम छु, हजुरको भन्नु?
मेरो ठिक छ। कहाँबाट हजुर?
हजुर म यहीँ पोखराबालीको रक्सौलबाट हो बाबु।
ए अनि हेर्नुहुन्छ भाइको भिडियो?
एकदम हेर्छु म हजुरको भिडियो हेर्छु र एकदम मेरै विकल्प जस्तो लाग्छ, मेरो जिन्दगीको घटनाहरू सम्झिन्छु र म रुँदै हेर्छु। अब
दिदी त्यति साह्रो नरुनु, तपाईँको भाइ पनि रुन्छ फेरि।
म धेरै भिडियो हजुरको हेर्छु,
Thank you दिदी।
केही छ सुझाव सल्लाहहरू उहाँलाई दिनुपर्ने?
एकदम राम्रो लाग्छ। अनि यस्तो यस्तो गीतहरू फेरि फेरि पनि निकाल्नुहोस्। अब कसै दाजुभाइसँग बसेर हेर्दा पनि एकदम गाह्रो तरिकाले हेर्नु पाइन्छ, मनमा एकदम हृदयमै कस्तो कस्तो लाग्छ त्यो भिडियोहरू हेर्दाखेरि। त्यही भएर एकदम चाहना गर्छु म त्यसको। त्यही भएर म आज जसरी पनि बोल्छु, कहाँ कहाँ हुनुहुन्छ उहाँ, हामीले त अब देख्दै देखिन्न, त्यही गीतमा मात्रै हो कि रे।
त्यही त।
एक वचन त बोल्छु भनेर फोन हानेछु म आज।
ल ठिकै छ, यो साथ
हुन्छ दिदी, धेरै सम्झिदिनु भयो, माया गरिदिनु भयो, सधैँ यस्तै साथ तपाईँको माया पाइराखौँ, भाइको माया पनि तपाईँलाई त्यति नै छ।
हुन्छ, अहिलेको लागि छुटौँ, छोटो कुराकानीमा जुटिदिनु भयो, धेरै धेरै धन्यवाद छ
हस्
फेरि कृष्णजीको घटनाहरूसँग एकदम मिलन हो कि जस्तो लाग्छ मलाई।
है।
म
हो, गीतहरू प्राय कुनै न कुनै माध्यमबाट आफ्नो जीवनसँगै मेरै लागि गाइएको कि मेरै लागि बनाइएको कि भन्ने लाग्छ होइन, तैपनि उहाँका गीतहरू अझै जीवन्त खालका छन्, उहाँको अभिनय पनि जीवन्त छ, त्यसैले पक्कै कुनै न कुनै तर्फबाट उहाँका गीतहरूले मनमा छुन्छ नै, स्वाभाविक हो। उहाँका गीतहरूलाई अझै माया गरिदिनु होला हरिमायाजी, केही भएमा हामीलाई गुनासो व्यक्त गरिदिनु होला है त। हस् हुन्छ, नमस्ते।
नमस्ते।
हरिमाया गुरुङसँग हामीले कुराकानी गऱ्यौँ लालीगुराँस टोलबाट। कार्यक्रम लोकलहरीको नियमित दर्शक हामीलाई पटक पटक उहाँले फोन गर्ने गर्नुहुन्छ, मौलिक आवाजको धनी पनि हुनुहुन्छ, मिठो तरिका उहाँले गीत पनि गाउने गर्नुहुन्छ। अब नयाँ गीतको कुरा गरौँ, हिजोबाट मात्र एउटा फेरि आशा गरिएको गीत आएको छ होइन, तिम्रै तस्बिर।
तिम्रै तस्बिर
के छ, के बोलिरहेछ गीतले, अब हामी देखाउने क्रममा पनि छौँ।
गीत एकदमै रोमान्टिक टाइपको हो, किनभने एउटा प्रेम कथामा आधारित तपाईँको, किनभने प्रेमिकाले भनेका कुराहरू, किनभने म तिमीलाई यति माया गर्छु भने छुटेदेखि यसो मरौँला होइन, बाँचौँला, हामी छुट्न नपरोस् टाइपको एउटा जुन गीत हो, कि संसारै टुटेर जाओस् तिमीसँग छुट्ने दिन नआओस्, कि संसारै मेटिनु पर्छ मायामा, तिम्रै तस्बिर छ यी दुई आँखामा, तिमीले नै नपारे रोएको जा। त्यो गीत चाहिँ म आफैले लेखेको सिर्जना गरेको गीत, राम खड्काको सङ्गीत रहेको गीत, एकदम फरक गीत छ, रोमान्टिक विष्णु माझीको। हाम्रोतिर चाहिँ स्टोरी प्रेजेन्ट केही नगरिकन टोटल्ली रोमान्टिक तरिकाले भिडियो बनाएको छ।
थोरै हामी यो गीत देखाउँ दिनेश, त्यस पछाडि फेरि कुराकानीको प्रसङ्गलाई जोडौँला। समय पनि हामी बिस्तारै आखिरी आखिरीतर्फ आइपुगिसकेका छौँ। अन्तिममा हाम्रो सृजनाजीले रोज्नु भएको गीत पनि देखाउने तयारीमा छौँ। सृजनाजी ढुक्क भएर हेर्दै गर्नुहोला है, आजभन्दा भोलि माया पनि हामी देखाउने तयारीमा छौँ। अहिलेको लागि तिम्रै तस्बिर, विष्णु माझी, रञ्जित परियारको आवाज, रामु खड्काको लय सृजना, विमल अधिकारीको शब्द सृजनामा बनेको यो लोकभाका कार्यक्रम लोकलहरीमा। यो गीत तपाईँको लागि हामीले देखायौँ तिम्रै तस्बिर, पछिल्लो पटक नेपाली लोकगीत सङ्गीतको बजारमा भित्रिएको गीत हो, विमल अधिकारीको शब्दमा रहेको गीत। शब्द पनि लेख्न फुर्या छ, पहिला पहिला त थिएन होला त्यति सोख होइन, पछिल्लो पटक लेख्नु भएको छ।
पहिला थिएन, अब स्याङ्जा जिल्लामै जन्मेको मान्छे भएर हुनाले होइन, म प्रायः गीतहरू चाहिँ फेरि बाइकमा हिँड्दाखेरि सोच्ने गर्छु होइन, थिमहरू पहिला भिडियोको थिम बनाएर मात्रै म पछि शब्द लेख्ने गर्छु र त्यो भिडियोमा कुन आर्टिस्ट सुट होला, कस्तो सुट होला, त्यो किसिमले गर्छु भने यो भिडियोमा पनि जो नयाँ बहिनीलाई चान्स दिएको छु, राम्रो गरेको छ। अब अरू अरू नयाँ नै राम्रो आउनुभयो भने चान्स दिन्छ।
चान्स दिन्छ नयाँ जस अभिनय गर्नका लागि पनि
अभिनय गर्नको लागि राम्रो मान्छे रह्यो भने चाहिँ
र गाउनका लागि पनि। तपाईँहरू गाउनका लागि माहिर हुनुहुन्छ, मिठो आवाज छ, आफूले आफूलाई विश्वास लाग्छ भने तपाईँको आवाजको विश्वास उहाँले पनि गर्नुहुनेछ। र मेरा पनि धेरै गीतहरू फेसबुक भाइबरले होइन लगायतका केही गीतहरू उहाँले व्यवस्थापन गर्नुभएको छ, तिजका गीतहरू पनि।
पक्कै पनि छन् तिजका गीतहरू
र अहिले पछिल्लो पटक टुरो गाउँ पनि उहाँकै कम्पनीबाट भावना।
एकदम मलाई एकदम मन परेको गीत टुरो गाउँ चाहिँ एकदमै एकदमै फुल भिडियो मैले आफ्नो भिडियो हेर्न भ्याउँदिनँ, हेरेको पनि छैन कति भिडियो भने तपाईँको भिडियो चाहिँ मैले फर्स्टचोटि हेरेको, फर्स्टदेखि लास्टसम्म त्यही भिडियो।
मलाई पनि उहाँको सपोर्ट छ, मलाई जस्तै सपोर्ट तपाईँहरूलाई पनि हुन्छ। त्यसैले तपाईँसँग त्यस्ता खालका सिर्जनाहरू छन्, अर्थात् आफू अलिकति प्रतिभा भए पनि लुके जस्तो हराए जस्तो लाग्छ भने विमल अधिकारीसँग भेट्नुहोला होइन, उहाँको सपोर्ट पक्कै पनि मिल्छ। र तपाईँको तर्फबाट, म त मेरो तर्फबाट बोलिरहेको छु दर्शकहरूका लागि। अब यति बेला हामी बिस्तारै अब च्यात्तिने क्रममा छौँ कार्यक्रमबाट होइन, केही भन्नुपर्ने कुराहरू भए दर्शकहरूका लागि।
ठिक छ, सबैले जस्तो अहिले दिदीले जस्तै सबैले माया गरिदिनु भएको छ, खुसी लाग्छ। र आगामी दिनहरूमा पनि धेरै सिर्जनाहरू छन्, मेरा सिर्जनामा रहेका गीतहरू, मेरै अभिनयमा रहेका गीतहरू, आधुनिक दोहोरी, दुःखको भारी, अनि तपाईँको सुन सबैले सुन, सबभन्दा बढी आशा गरेको गीत सुन सबैले सुन गीत हो। पक्कै पनि यसलाई फरक किसिमले ल्याउने तयारी गरिराखेको छु मैले। यही वैशाखतिर रिलिज गर्छु होला सायद। सबैले माया गरिदिनु होला। जुन यो ठाउँमा आएर सम्पूर्ण पोखरामा मैले इन्टरभ्यू चाहिँ दोस्रोचोटि दिएको छु, जुन तपाईँसँग चाहिँ एकदम रमाइलो लाग्यो मलाई। र तपाईँकोमा पनि कुनै क्षमता छ, गर्ने चाहना छ भने आउनुहोला, भावना मिडिया सोल्युसनमा कन्ट्याक्ट गर्नुहोला, मेरो आफ्नै कम्पनी। तपाईँ अभिनय गर्नेदेखि र गाउने, शब्द सिर्जना हरेक कुरालाई मैले किनभने आफ्नै बेन 4 नम्बर प्रदेशको मान्छे म पनि भएको हुनाले, स्याङ्जाको मान्छे, मैले आफ्नै क्षेत्रको मान्छेलाई बढी सपोर्ट गर्न चाहन्छु।
किनभने तपाईँहरू आइदिनु होला, फुल्ली सपोर्ट गर्छु। र यहाँसम्म बोलाएर दुई चार शब्द बोल्ने मौका दिनुभयो, सम्पूर्ण माझ देखिने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद। अनि गोल्डन I television लगायत सम्पूर्ण प्राविधिक मित्रहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन्छ।
तपाईँलाई पनि विशेष धन्यवाद। अब यो व्यस्तताको बावजुद पनि हामीले लिन सक्यौँ। मैले त अब भ्याउनुहुन्छ या भ्याउनुहुन्न, कामको सिलसिलामा पोखरा आउनु भएको भन्ने हिसाबले चाहिँ डरै डरै फोन गरेको थिएँ, तर टाइम चाहिँ म्यानेज गर्नुभयो, यसको लागि यहाँलाई मनदेखि नै आभार छ।
एकदमै। तपाईँको बोली कहिले काट्न सक्छु र मैले?
छैन, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझै यो क्षेत्रमा बिमल अधिकारी एक मात्रै होइन, अझ अमर रहोस् यहाँको सृजनाहरू, त्यस्तै गरी यहाँको अभिनय कलामा अझै निखारता आओस्, अझै उत्कृष्ट बिमल अधिकारी भनेर एक मात्रै हामीले घमण्डका साथ गर्वका साथ यहाँको नाम लिन पाऊँ।
पक्कै पनि।
यहाँलाई यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, तपाईँलाई पनि विशेष धन्यवाद छ। एक घन्टासम्म आज त फोन गर्न पनि पाइएन है, कुराकानी गर्न पाइएन भनेर चाहिँ दुःख नमान्नु होला। लोकलहरी त सातै दिन आउने हो, भोलिदेखि हामी फेरि कुराकानीतर्फै जुट्नेछौँ। आजको हाम्रो विशेष अतिथिको रूपमा आउनुभयो कलाकार, अहिले पछिल्लो पटक एकलौटी बजारमा आइरहनु भएको छ बिमल अधिकारीप्रति फेरि म आभार व्यक्त गर्न चाहन्छु। मास्टर कन्ट्रोल रुमबाट साथ दिनुहुने भाइ दिनेश, त्यस्तै गरी सुदर्शनलाई पनि धेरै धेरै धन्यवाद छ। अन्तिममा हामी हाम्रो सृजनाजीले रोज्नु भएको थियो रूपाको रिसोर्टबाट आजभन्दा भोलि माया, यो गीत तपाईँ सबैका लागि छोड्दै फेरि भोलिको श्रृङ्खलामा पनि म तपाईँका लागि भेटिनेछु। मलाई यो आकर्षक वेशभूषाहरू उपलब्ध गराइदिनु हुने लालीगुराँस सांस्कृतिक परिवार रानी पौवाप्रति पनि विशेष विशेष आभार व्यक्त गर्दै आजका अतिथि बिमल अधिकारी सँगसँगै म कृष्ण सुवेदी आज्ञा हुन्छौँ। नमस्ते।